बाबा, हाम्रो स्कुल किन बिदा भएको छ?
सुन है, म तिमीलाई विस्तृत रूपमा भन्दैछु तिम्रो स्कुल किन बन्द भएको छ भनेर।
हस्।
नेपालमा भ्रष्टाचार, बेतिथि, बेरोजगारले सीमा नाघेपछि 18देखि 29 वर्षका जेनजी पुस्ताले आन्दोलन गरेका छन्। अबको नेतृत्व यो पुस्ताले लिएर नेपालमै रोजगारी सिर्जना गरी विदेशिनु पर्ने अवस्था अन्त्य गर्न, सुशासन कायम गर्न, घुसखोरी अन्त्य गर्न र 40 वर्षदेखि राज गर्दै आएका कुशासकहरूको अन्त्य गरी देशलाई विकसित बनाउने उद्देश्यले जेनजी पुस्ताले गरेको आन्दोलनले गर्दा तिमीहरूको स्कुल कल कारखाना सबै बन्द छ छोरी।
अब हामी कहिले स्कुल जान पाइन्छ त? यो माग सरकारले सम्बोधन गर्छ त?
यो जेनजी पुस्ताले गरेको आन्दोलन यो उनीहरूको माग सम्बोधन नभएसम्म चलिरहन्छ। जबसम्म सरकारले राजीनामा दिएर वार्तामा आउँदैन तबसम्म यो आन्दोलन चलिरहने भएकाले नयाँ सरकार गठन भए पछाडि मात्र स्कुल कलेजहरू खुल्छन् र कल कारखानाहरू खुल्छन्, अनि मात्र तिमीहरू स्कुल जान पाउँछौ।
यसले हामी जस्ता बालबालिकालाई कस्तो असर पर्छ बाबा?
यसले तिमीहरू जस्ता बालबालिकाहरूलाई शिक्षामा असर त गरेकै छ, तर पनि घरमा बसेर अध्ययन गर्ने बानी चाहिँ गर्नुपर्छ र मोबाइल तथा अहिलेका सामाजिक सञ्जालमा देखेका दृश्य भिडियोहरूले देख्दाखेरि र मोबाइल चलाउने बानीले गर्दाखेरि अब तिमीहरूको पुस्ताले अझै अहिले भएको जेनजीको आन्दोलनभन्दा ठुलो उग्र रूप लिन सक्छ भन्ने अनुमान गर्न सकिन्छ।